रबिना खातुन बहिनी, तपाईँको यी अभिव्यक्ति सुन्दै गर्दाखेरि, तपाईँले यसरी रुँदै माफी माग्दै गरेको भिडियो देख्दाखेरि मलाई दुःख चाहिँ लाग्यो। तर तपाईँका केही क्लिप्सहरू, यस्तो क्लिप्सहरू मैले देखिरहेको थिएँ कि होइन कि श्रम संस्कृति पार्टीको सदस्य हुने बित्तिकै यस्तै खालको बोल्नुपर्छ र भन्ने मैले प्रश्न, मेरो जिज्ञासा पनि रहेको थियो। तपाईँले कुनै क्लिप्समा भन्नुभएको थियो कि हामी मङ्गोल र हामी मुस्लिम एक भयौँ भने तिमीहरूको केही पनि चल्दैन भनेर जुन तरिकाको अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, अनि आखिर किन यस्तो भन्नुभएको होला, किन जातीय र धार्मिक द्वन्द्वमा घिउमा आगोमा घिउ थपेको होला भन्ने लागिरहेको थियो। चाहे जेसुकै होस्, तपाईँले माफी माग्नु भएको छ र आम सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, कमी कमजोरी हुनसक्छ होला, तर हामीले एक कुरा खेद्नु पनि हुँदैन। एकैछिन उहाँको यो भनाइ सुनौँ त।
माफ गरिदिनु होला मलाई, हिन्दू समुदाय, मुस्लिम समुदाय, मैले कहिले जातीय विवाद गरेको छैन, त्यो लक्ष्मी जस्तो कहिले गरिनँ। तपाईँहरूप्रति धेरै माया, मलाई धेरै सम्मान छ, कहिले गलत गरिनँ, कहिले गलत गर्दिनँ पनि। म टाढा गइसकेँ यो सबदेखि। लाइफमा केही गर्छु दिदीबहिनीको लागि, महिला दिदीबहिनीहरूको लागि केही गर्छु भनेर म आएको थिएँ, तर म हारिसकेँ, म त हारिसकेँ। तपाईँहरूले मलाई जातीय विवादमा पारिदिनु भयो, जबकि म केही पनि छैन।
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो रबिना खातुन बहिनीको यो उहाँको अभिव्यक्ति। वास्तवमा भन्नुपर्दाखेरि तपाईँ हार्नु हुँदैन, तपाईँ अगाडि बढ्नुपर्छ, तर एउटा चेलीको लागि, एउटा देशको लागि लड्नुहोस्, तपाईँ आवाज उठाउनुहोस् होइन, तर जातीय र धार्मिक द्वन्द्वको विषयमा बिउ छर्ने काम चाहिँ कसैले पनि नगर्नुहोला, तपाईँले पनि नगर्नुहोला, जो कसैले पनि। मैले त बारम्बार भनिरहेको छु कि हाम्रो सुन्दर देशमा हामी हरेक जात जाति धर्म संस्कार संस्कृतिको बसोबास भएको यति मिलेर बसेको एउटा हाम्रो देशलाई हामीले कुरूप बनाउने भनेको तपाईँ हाम्रै हातमा छ। तपाईँ हाम्रो सोच हो, मानसिकताले नै बिग्रिनेछ। त्यसैले गर्दाखेरि त्यो मानसिकताबाट हटेर तपाईँ हामी खालि यति मात्रै हो कि हामी नेपाली हौँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ। एउटा पार्टी फरक होला, सिद्धान्त फरक होला, त्यो भन्दैमा कुनै पनि जातमाथि आक्रोशित हुनु, कुनै पनि धर्ममाथि आक्रोशित हुनु, यो एकदमै तपाईँ हाम्रो मानसिकता नभएको भन्दछु म चाहिँ, यसरी बुझ्दछु म चाहिँ। र म सरकारसँग पनि यो अनुरोध गरिरहेको छु, पटक पटक यो अनुरोध गरिरहेको छु, आज मात्रै होइन वर्षौँदेखि मैले यो अनुरोध गरेको छु कि हाम्रो देश नेपाल, सुन्दर शान्त देश नेपालमा कसैले पनि जातीय द्वन्द्वको बिउ छर्छ र कसैले धार्मिक द्वन्द्वको बिउ छर्छ भने त्यस्ताहरूलाई खोजी खोजी छानबिन गरेर कडाभन्दा कडा कारवाही, यस्तो कारवाही होस् कि जहाँ फाँसीको सजाय त छैन हाम्रो देश नेपालमा, जन्म कैदको सजाय होस्, यसरी तडपै तडपै त्यो व्यक्ति जन्म कैदको सजाय दिनुपर्छ भनेर मैले माग राखेको छु। दर्शकवृन्द, हामी जो कोही होस्, हिन्दू होस्, मुस्लिम होस्, अन्य जुनसुकै धर्मका होस् अथवा जातका होस्, हामी प्लिज सबैले सबैलाई सम्मान गरेर बस्ने एउटा सुन्दर अनि शान्त वातावरण बनाउन, मिलेर बनाउन। आखिर किन एकले अर्कालाई के को लागि हामी यसरी लडिरहेका छौँ? यो तपाईँको लागि होइन, तपाईँको लागि लड्नु भएको छैन, तिनै जसले उचालेको छ तीहरूको लागि तपाईँ लड्दै हुनुहुन्छ, तपाईँले आफ्नो परिवार सक्दै हुनुहुन्छ। त्यो भएर हामी कहिल्यै पनि तीहरूको कुरा सुनेर कसैको जातमाथि र कसैको धर्ममाथि आक्रमण गर्न एकदमै गलत छ। तपाईँ हामी मिलेर बस्ने वातावरण तपाईँ हाम्रै सोचबाट बन्नेछ। त्यसैले गर्दाखेरि कोही कसैले तपाईँलाई उचाल्दैछ, कोही कसैले मलाई उचाल्दैछ, कोही कसैले तपाईँहरूलाई उचाल्दैछ कि हामी जातको आधारमा आन्दोलन गरौँ कि धर्मको आधारमा आन्दोलन गरौँ भन्दैछ भने त्यस्ताहरूलाई बहिष्कार गरौँ। हामी नेपाली हौँ, नेपाली भएर बस्नुपर्छ भन्ने खालको एउटा वातावरण बनाउनुपर्छ है। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो यही अनुरोध छ।